आज खुसी छिन् मनिषा बहिनी।
यस्तो गरेर हुँदैन नि मम्मी।
मनिषा बहिनी धेरै ज्ञानी रहेछन्।
के हो चाहिँ? ए किताब,
पेन हजुर, कपीहरू छ,
कपीहरू, पेनहरू रहेछ।
पेनहरू छ भाइको तिम्रो लागि। अनि मम्मीले फेरि हाम्रै चेलीबेटी भनेर यहाँ बुवा मम्मीले गरेर यहाँ चामलहरू पठाइदिनु भएको हजुरलाई।
ए हजुरको नाम हरि आचार्य, निर्माण व्यवसायी हो अथवा?
मेरो हरि आचार्य। हजुर, म निर्माण व्यवसाय भन्दा पनि म अब आफ्नो व्यवसाय छ, टेन्ट क्याटरिङको कामहरू गर्छु, प्लस अब ट्र्याक्टर पनि अलिअलि सामान्य निर्माण व्यवसाय पनि गर्छु।
ए ए सामान्य अलिअलि।
हजुर,
अनि यो उहाँले चाहिँ भर्खरै एक ट्रली बालुवा पनि यहाँ अनलोड गरिदिइसक्नु भएको छ।
नानु यता फर्के, मनिषा यता फर्क्यो।
र सँगसँगै बहिनी मनिषाको लागि भनेर केही थान कपी र पेन अनि यहाँ चाहिँ चामल पनि रहेछ। उहाँ चाहिँ सहयोग लिएर आउने क्रममा बुवा आमाले चाहिँ चामल पनि लगेर जानु भनेर चामल पनि पठाउनु भएको रहेछ। ल धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद। नानीको वास्तविक जीवन हामीलाई यही पालिकाभित्रकै भए पनि हामीलाई त्यति थाहा थिएन।
हजुर हजुर
अब सायद अलि पहिले नै केही थाहा भएको भए हामीले पनि अब त्यति ठुलो सहयोग गर्न नसके पनि केही सामान्य सहयोगहरू नानीको शिक्षामा प्लस अब लवाइ खुवाइमा केही सहयोग गर्ने हामीले चाहिँ विभिन्न, मेरो भान्जाले पनि एउटा सानो मिडिया चलाउनुहुन्छ ऐरावती अपडेट, त्यो मार्फत पनि हामीले धेरै यो असहाय अशक्तहरूलाई सहयोग गर्दै आएका छौँ।
हजुर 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 हजुर
नानीको पनि सायद यो वास्तविक जीवनको यो यथार्थ बाहिर नआएको भए थाहा थिएन। तपाईँ आएर यो बाहिर निकालिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर सर,
अब विभिन्न ठाउँमा पनि तपाईँले यस्ता अब सहयोगहरू गर्दै आउनुभएको छ, हामीले देखिरहन्छौँ।
हजुर
हाम्रै गाउँठाउँको अब एउटा यस्तो असल पत्रकार निस्कनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
आगामी दिनमा पनि तपाईँले यी कामहरू अझै अब गर्दै जानुहोला, मेरो शुभकामना छ।
हजुर हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर,
हरि आचार्य हुनुहुन्छ, भर्खरै उहाँले आफ्नो ट्र्याक्टरबाट एक ट्र्याक्टर बालुवा पनि यहाँ झारिदिइसक्नु भएको छ र अब यहाँबाट चाहिँ जनश्रमदान गरेर हामीले घरसम्म पुर्याउनेछौँ। र बहिनी मनिषाको लागि र भाइको लागि भनेर कपी पनि छ, सँगसँगै चामल पनि लिएर आउनु भएको रहेछ। धेरै धेरै धन्यवाद। एउटा युवामा यतिको एउटा समाजसेवी भावना चाहिँ हुनुपर्छ जुन आज तपाईँमा देखियो।
धन्यवाद
धन्य छु म।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। नानीको बुवासँग नि हामी उमेरले सानो ठुलो भए पनि उहाँसँग परिचय थियो हामीले।
ए परिचय थियो है।
हजुर, यतातिर म हिँड्दा घुम्दा यहाँ प्रायः मलाई चिन्नुहुन्छ यतातिरको व्यक्तिले, उहाँसँग नि परिचय थियो, असल मान्छे हुनुहुन्थ्यो।
अच्छा हजुर हजुर ए
अब समयले त्यस्तै गरायो।
हो
अनि नानीको कुरा सुन्दा अति नै दुःख लाग्यो। हिजो एउटा कविता लेखेको रहेछन् नानीले, अझ मनै भकानियो त्यो सुन्दा।
नानीलाई।
तर अब चिन्ता नलिउ नानी, हामी तिम्रो साथमा छौँ सधैँभरि। अब यहाँ आउँदा जाँदा हामी बस्छौँ, विद्यालयतिर पनि हामी चाहिँ त्यता आउने जाने गर्छौँ। शिक्षकहरूसँग नि अब हामीलाई पढाएकै गुरुहरू हुनुहुन्छ, मैले पढेको पनि यही मती माविमै हो। अब हामीले पनि त्यहाँ शिक्षकहरूसँग केही राय सल्लाह लिएर नानीलाई केही सहयोग गर्न मिलेछ भने त्यो विद्यालयबाट पाउने सेवा सुविधालाई पनि अझै थप हामीले सहयोग गर्नेछौँ।
हस्।
भाइ।